Lakeside TV Nepal.
नमस्कार, म सबिन छेत्री, तपाई अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। अब हेरौँ यो भिडियो।
मन परेको जुत्ता होइन भने ठिकै छ, खाली खुट्टा। धेरै धन्यवाद। प्रिती आले पिपल लास्ट वान यहाँहरूको लागि उज्यालै छ है।
लक्ष्मण खड्का दाई आफैमा व्यक्ति प्रतिभा अनेक, दाईको कलालाई म सम्मान गर्छु, दाईलाई सम्मान गर्छु। नमस्ते गुल्मी। गुल्मी जिल्लामा विभिन्न ठाउँमा धेरै पटक आउने अवसर पाएको छु पछिल्लो समय, तर तमघासमा यो मेरो दोस्रो पटक हो। पोहोर साल र अहिले पोहोर मैले प्रथम भनेर पढेको थिएँ, फरक फरक पऱ्यो के अरे नाम चाहिँ। ओके, गुल्मी चेम्बर अफ कमर्सद्वारा आयोजना गरिएको प्रथम गुल्मी सांस्कृतिक तथा पर्यटन महोत्सवमा हामीलाई निमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ आयोजक पक्ष, संयोजक, प्रायोजक सबै सबैलाई र आजको कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई सम्मान छ। विभिन्न सङ्घ संस्थामा आबद्ध सम्पूर्ण अतिथिज्यूहरूलाई सम्मान टक्र्याउँदै र आजको विशेष आकर्षणमा रहनुभएका चर्चित गायक तथा सर्जक र राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपालका निवर्तमान अध्यक्ष मेरो अत्यन्तै आदरणीय दाई बाछीले धान खायो भन्दै आज गुल्मी आउनु भएको छ। धेरै लामो समयपछि उहाँसँग एउटै स्टेजमा उभिने यो मौका मिलेको छ। चन्द्र शर्मा दाजुलाई मेरो सम्मान छ। त्यस्तै अत्यन्तै पछिल्लो समय यहाँले माया गर्नुभएको हिरो, गीत सङ्गीतको हिरो, यता सिर्जनातर्फ पनि त्यस्तै, निर्देशन पनि त्यस्तै, सानो उमेरमा धेरै प्रगति र धेरै देश विदेश घुम्न सफल, अझै भन्नुपर्दा पछिल्लो समय धेरै पैसा कमाउन सफल, नाम सँगसँगै अत्यन्तै चर्चित गायक आदरणीय भाइ प्रकाश सपोज्यूको सम्मान गर्छु, उहाँको कलाको प्रतिभाको क्षमताको सम्मान गर्छु। त्यसै गरी चर्चित गायक सर्जक आदरणीय दाजु सन्तु थापा दाई हामीलाई निमन्त्रणा गरिदिनु भएकोमा यो राम्रो स्वागत र सत्कारको लागि धेरै धेरै धन्यवाद छ, सम्मान छ। लगायत सम्पूर्ण वाद्यवादक दाजुहरू सबैलाई मेरो सम्मान, यहाँको कलाको सम्मान गर्दै गुल्मी तमघास अत्यन्तै रमाइलो ठाउँ गुल्मी, धेरै कलाकारहरू जन्मिनु भएको ठाउँ गुल्मी, धेरै गीत सङ्गीतहरू गुल्मीको बारेमा सुनेका छौँ हामीले, हेरेका छौँ, नाचेका पनि छौँ ती गीतहरूमा। गुल्मी त्यसरी हामीले त्यताबाट काठमाडौँ बस्दै गर्दा उताबाट निहालेर हेर्दा गुल्मीका त सबै मान्छे नाच्छन् होला, सबै मान्छे गाउँछन् होला जस्तो लाग्छ क्या हामीलाई, त्यस्तो रमाइलो हुनुहुन्छ जस्तो लाग्छ। तर आज अलि उल्टो उल्टो पाइरहेको छु, अलि फरक पाइरहेको छु, निकै चुपचाप हुनुहुन्छ, गुमसुम हुनुहुन्छ, गुमनाम हुनुहुन्छ। सायद मलाई लाग्छ यहाँ आज नाच्नेवाला पनि हुनुहुन्न, त्यही भएर म आफूलाई नाच्ने सजिलो हुने गीतहरू आज प्रस्तुत गर्ने कोसिस गर्नेछु। युवा पुस्तालाई।